यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ 2076 साल श्रावण महिनाको 19 गते आइतबारको लागि पञ्चाङ्ग, राशिफल, राम्रो कुरा, सावधान हुनुपर्ने कुरा, खाएर यात्रामा निस्किने कुरा र सँगसँगै 19 गते आइतबारको दिनमा जन्मिएका बच्चाहरू संसारमा कस्तो किसिमको खुबी र कस्तो किसिमको काम गर्ने किसिमका हुनेछन् आज जन्मिएका बच्चाहरू। यो हाम्रो मूल विषय रहन्छ हरेक दिन नै। र सँगसँगै तपाईले हाम्रो जानकारीहरू छिटै प्राप्त गर्न चाहनुहुन्छ, भोलिको लागि योजना बनाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई हेर्न सक्नुहुन्छ, पछ्याउन सक्नुहुन्छ, तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ। हाम्रो कुरालाई यति कुराकानी राख्दै अब सुरुवात गर्छौँ। विक्रमसम्म 2076 साल साउन महिनाको 19 गते आइतबारको दिन परेको छ भने आइतबारको दिनलाई ज्योतिषशास्त्रले ध्रुव संज्ञक बार भनेर बताउँछ। ध्रुव अथवा स्थिर संज्ञक भन्छ। यो चाहिँ स्थिर संज्ञक बारमा गीत, संगीत, पशु, कपडा किनबेच, औषधी निर्माण गर्न, हतियार, माणिक, सुन, तामाको वस्तुको काम गर्न, सरकारी काम गर्न राम्रो मानिन्छ भने यदि तपाईले शरीरमा सूर्यसँग सम्बन्धित कुनै पनि उपचारका लागि लकेट बुटी लगाउनु भएको छ भने त्यसलाई पुनर्जागरण पनि गर्न सक्नुहुन्छ वा आइतबारकै दिनदेखि सुरु गर्नुभएको कुनै पनि सामग्रीहरू छ भने त्यसलाई पुनः जागृत गर्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः यो मन्त्र प्रयोग गरेर। सँगसँगै ईस्वी सन् 2019 अगस्त महिनाको 4 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल सम्मत 1139 गुँलाथ्व, श्रावण शुक्ल पक्षको चतुर्थी तिथि पर्छ रातिको 11:17। चतुर्थी तिथिलाई ज्योतिषशास्त्रले रिक्ता तिथि भनेर बताएको छ। चतुर्थी, नवमी अनि चतुर्दशी तिथि रिक्ता तिथि अन्तर्गत पर्छन् भने मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारण, किरा, उपियाँ, विषको प्रयोग गर्ने काम राम्रो मान्दछ यो तिथिमा। र सँगसँगै रातिको 11:17 पछाडि चाहिँ पञ्चमी तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वफाल्गुनी नक्षत्र रहेको छ बिहान 8:40। यो चाहिँ उग्र संज्ञक नक्षत्र भनेर बताइन्छ। यसमा चाहिँ आगोको काम, बिगार्ने, भत्काउने, विषको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। यो चाहिँ विशेष गरेर विषको प्रयोग, हतियारको प्रयोग हामी गर्छौँ, यसले न काम नगरोस्, दुष्प्रभाव नराखोस् भनेर यी काम यसरी साइत हेरेर गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने बिहान 8:40 पछाडि चाहिँ उत्तरफाल्गुनी नक्षत्र सुरु हुनेछ। त्यो समयमा चाहिँ ध्रुव संज्ञक लामो समयसम्म रहिरहने काम, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामलाई राम्रो मानिन्छ। योगमा परिघ योग परेको छ। बिहान 8:28 देखि शिवयोग सुरु हुनेछ अनि बेलुका 5:26 पछाडि सिद्धयोग सुरु हुनेछ। करणमा वाणिज्यकरण रहेको छ अनि दिउँसो 12:30 देखि भद्राकरण सुरु हुँदैछ, रातिको 11:17 रहन्छ। भद्राको समयमा प्राय शुभ काममा सावधान रहनु, रुपैयाँ पैसाको सापट्टि लिने दिने काम नगर्नु, वर्षक नगर्नु यसरी बताउँछ भने त्योभन्दा पछाडि राति 11:17 पछाडि चाहिँ बवकरण सुरु हुनेछ। आनन्दादि योगमा छत्र योग परेको छ। चन्द्रमा सिंह राशिमा रहेका छन् र सँगसँगै चन्द्रमा सिंह राशिमा रहेका बेलामा पूर्व दिशा वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। संसारको कुनै पनि स्थानबाट तपाईँ विशेष काममा यात्रामा निस्कँदै हुनुहुन्छ भने पूर्वबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। थोरै पूर्वपट्टि जानु अनि गन्तव्यपट्टि जानु वा अब यो दिशा विचार गरेर यात्रामा जान सम्भव होला वा नहोला अनि सँगसँगै विशेष काममा निस्कँदै हुनुहुन्छ भने विशेष गरेर तपाईँले घरबाट निस्कने बेलामा चराचुरुङ्गीको सेवा गर्ने वा मठ मन्दिरको दाहिने परिक्रमा गरेर जाने वा अग्रज व्यक्तित्वहरूलाई नमस्कार गरेर जाने वा माग्ने मान्छे गरिब दुखीलाई केही खानेकुरा खाना दिएर जाने यो राम्रो हुन्छ भने संसारका सबै स्थानमा यो सबै कुराहरू गर्नका लागि सजिलो छैन। त्यस अर्थमा आफूले केही रुपैयाँ पैसा सिक्का केही चाहिँ यसो डोनेसन बक्स आफ्नै घरमा भए पनि डोनेसन बक्समा अलिकति छिराउने, ल यो चाहिँ यो राम्रो कामका लागि हो, मैले यो दान गर्नका लागि हो भनेर यसो छिराएर अन्य काममा जानुभयो भने विशेष।
यस्तो राम्रो हुन्छ। त्यो जम्मा गर्नुहोस्, पछाडि काहीँ कतै लगेर दान दिनुहोस्। त्यो विशेष कामहरू बनाउनमा त्यो आशीर्वादले धेरै ठुलो काम गर्छ। र सँगसँगै जस्तो आज जन्मिएका बच्चाहरू विशेष गरेर संसारका जता जन्मिए पनि सिंह राशिको नजिक नजिकबाट जन्मन्छन्। अलि जिद्दी जिद्दी स्वभाव हुन्छ सिंह राशिको। र सँगसँगै यो सूर्य ग्रहको अवस्थिति चाहिँ व्यय भन्ने कोठामा रहेको छ। अलि खर्चालु खर्चालु टाइपको मान्छे हुन्छ। र सँगसँगै अर्को कुरा आभा शक्ति, औरा शक्ति धेरै राम्रो हुन्छ, मान्छेले पत्याउन सक्ने अवस्था रहन्छ। यो राम्रो किसिमको कुराकानी हो भने सँगसँगै अर्को कुराकानी के रहन्छ भने विद्या आर्जनमा अलि ढिलो ढिलो हुन्छ कि केही वर्ष लस हुन्छ कि भन्ने सङ्केत गर्दछ। तर धेरै पराक्रमी व्यक्ति हुन्छ। आज जन्मिएको मान्छे संसारको जुन ठाउँमा जन्मे पनि अत्यन्त पराक्रम गर्ने, होइन, देश विदेशमा जाने, रुपियाँ पैसा कमाउने, यस्तो किसिमको अलि विलासी विलासी टाइपको खर्च गर्ने, अघि हामीले सुरुमा जोडेका थियौँ नि, खर्चालु स्वभाव भएपछि विलासी स्वभाव, यस्तो स्वभावका कुराकानी रहन्छ। उपचारका लागि चाहिँ बच्चालाई राम्रो होस् भन्नका लागि रातो फुल बोट बिरुवा रोप्ने ओर्ने राख्ने, अनि आमाले, सुत्केरी आमाले पनि रातो खालको खानेकुराहरू खाने ओर्ने गर्नुभयो भने विशेष राम्रो हुन्छ, स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। यो रह्यो आज जन्मिएका बच्चाहरू संसारमा कस्ता रहन्छन् भन्ने कुरा। काठमाडौँमा सूर्योदय बिहान 5:29 र सूर्यास्त साँझ 6:49। दिनमान 33 घटी 2 पलाको रहनेछ भने सर्वार्थ सिद्ध योग परेको छ। बिहान 8:40 देखि 12:30 रहन्छ। फेरि राति 11:17 देखि सुरु हुनेछ सर्वार्थ सिद्ध योग। यो जानकारी गरायौं। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ, प्रशंसकहरू बढ्नेछन्।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिने किसिमको राम्रो किसिमको दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ काम प्रारम्भ हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्, प्रशंसकहरू बढ्नेछन् भने नाम दाम इनाम हात पर्ने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पुराना साथीहरूसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ लाभ हुने किसिमको राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ।
तुला राशि,
तुला राशिका लागि भने दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सामान्य आम्दानी भइरहे पनि अर्थअभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। बलजफ्ती गर्दा काम बिग्रन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू सजिलै सुरु हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। आर्थिक समस्या पनि पर्न सक्छ।
साथै सवारी साधन चलाउँदा सावधान रहनुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै एउटा सूचना प्रवाह गर्छौं अनि हामी अर्को कुराकानी जोड्छौं। हामी अहिले नेपालको पूर्वी भेग पाँचथरमा छौं। यही अवसरमा हामीलाई एउटा सूचना आयो काठमाडौँबाट, किर्तिपुरमा एउटा आश्रम बन्दैछ, जुन आश्रममा सडकमा रहनुहुने, दुःख पाउनुहुने आमा बुवा जसको कोही हुनुहुन्छ वा हुनुहुन्न वा दुःख पाउनु भएको छ, उहाँहरूलाई लिएर गएर एकजना हाम्रो मित्रले त्यहाँ आश्रममा राख्ने कुरा गर्नुभएको छ र आश्रमको लगभग काम सकिएको छ। खाटको अभाव छ, सुत्ने खाट। यो राख्नका लागि तपाईँसँग खाट छ, दिन चाहनुहुन्छ वा पण्डितजी हुनुहुन्छ, तपाईँका खाट बढी भइरहेका छन्, पलङ बढी भइरहेका छन् भने कृपया हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, लिएर गएर पुर्याउन सकिन्छ। वा अलिक पर टाढा हुनुहुन्छ भने हामी त्यो ट्रान्सपोर्टेसन कस्ट हामी हाम्रो खर्चमा त्यो आश्रमलाई पुर्याउने प्रयत्न गर्नेछौँ। काठमाडौँको किर्तिपुरमा हो यो आश्रम। सडकमा रहनुहुने, दुःख पाउनुहुने आमा बुवालाई लगेर त्यहाँ राख्ने एउटा राम्रो सत्सङ्कल्पमा उहाँले सुरु गर्नुभएको छ। उज्जवल अधिकारीज्यू हुनुहुन्छ, उहाँले हामीलाई सम्पर्क गर्नुभयो। अब हामी काठमाडौँ फर्केर गएपछि आश्रममा जाने, भेट्ने, हेर्ने, के छ कसो छ, आफूले गर्न सक्ने के छ त्यो कुरा विचार गर्नेछौँ। खाटको अभाव वा खाट हामी माग्दैछौँ, तपाईँले दिन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ वा सिधै पुर्याइदिन सक्नुहुन्छ। किर्तिपुरमा हो, हामीलाई सम्पर्क गर्नुभयो भने हामी उहाँको सम्पर्क नम्बर वा लाने विधि वा तपाईँको घरबाट हामी आफै लिएर जान सक्छौँ वा उहाँलाई बोलाउन सक्छौँ। यो कुराकानी रहेको छ। हामीलाई सम्पर्क गर्न 98 41 40 50 73 हाम्रो मोबाइल तपाईँलाई थाहा छ। अब हामी अगाडि बढ्छौँ। आजको विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:31 देखि 9:31 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो, लाभ बेलाको हो। चन्द्रहोरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहुकालका लागि चाहिँ सावधान हुनुपर्ने समय चाहिँ बिहान 5:07 देखि 6:47 सम्म रहन्छ राहुकाल। यो कुरा विचार गर्नुहोला। राहुकालमा विशेष काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। र सँगसँगै आज विशेष काममा निस्कँदै हुनुहुन्छ, रसिलो किसिमको वस्तु खाएर यात्रामा जानुभयो भने तपाईँको काम सफल बन्नेछ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यसरी पनि बताइएको छ ज्योतिष शास्त्रमा। यो कुराकानी रहेको छ भने तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम हामी निर्धारण गर्नेछौँ। र हामी अहिले नेपालको पूर्वी भेग मेची अञ्चल फिदिममा छौँ। आज र भोलि यहाँ चिना हेर्ने कुरा रहेको छ भने सँगसँगै झापामा भोलि 20 गते, मोरङ 21 गते, सुनसरी 22 गते अनि हामी काठमाडौँ फर्कन्छौँ। यो अवधिमा, यो समयमा हामीलाई भेट्न, भेट गराउन, कुराकानी गर्न हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बर रहेको छ। र सँगसँगै तपाईँ कुन ठाउँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको प्रगति उन्नति होस् भनेर कमेन्ट बक्समा जय होस् लेखिदिनु होला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। नमस्कार, शुभ दिन, जय होस्।